लाल की
जय।
श्री प्राणनाथ सिंहासनमा विराजमान श्री राधे श्यामाजी र दिव्यासनमा विराजमान गुरुजीद्वय र यहाँ उपस्थित भएका सम्पूर्ण सुन्दर साथीहरूमा मेरो हृदयदेखिको कोटि कोटि प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम।
प्रणाम।
र आजको यो सन्ध्याकालीन युवा प्रार्थना सत्सङ्गमा मेरो प्रवचनको पालि रहेको छ। मेरो प्रवचनको शीर्षक रहेको छ हामीहरू हालैमा गएको तीर्थयात्रा रायगढको अनुभव र त्यहाँ हामीले अर्जन गरेका ज्ञानहरू हजुरहरू समक्ष प्रस्तुत गर्नु। र हामीहरूले त्यहाँ रायगढमा निकै रमाइलो गऱ्यौँ र त्यहाँ हामीले निकै ज्ञानहरू निकै कुराहरू सिक्ने मौका पायौँ र त्यहाँ पाएका हामीहरूले त्यहाँ सिकेका कुराहरूले हाम्रो ज्ञानले अझै फराकिलो बनायो। र मेरो रायगढ जाने उद्देश्य हाम्रो स्यापूजा सिक्नु र हाम्रो धर्मको बारेमा केही ज्ञान अर्जन गर्नु थियो। र मैले त्यहाँ अर्जन गरेका ज्ञानहरू आज हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। हाम्रो श्रीकृष्ण प्रणामी धर्म भनेको के हो त? श्रीकृष्ण प्रणामी धर्म जान्नुभन्दा अगाडि हामी धर्म भनेको के हो त्यो जान्नु। धर्म ध्री प्लस म, सुन्दर साथी, ध्री भनेको जान्नु र म भनेको स्वयं आत्मा, आफूले आफूलाई जान्नु नै धर्म हो। र हाम्रो धर्मलाई श्रीकृष्ण प्रणामी धर्म किन भनिएको हो त? कृष्णको त्रिधावेटबाट श्री अक्षरातीत श्रीकृष्णलाई चिनेर बुझेर नमन गर्नुलाई श्रीकृष्ण प्रणामी धर्म भनिन्छ। र हाम्रो श्रीकृष्ण प्रणामी धर्मको चारवटा विषयवस्तुहरू रहेका छन्: विराट, चर्चनी, वितक र वाणी। सर्वप्रथम विराट। विराट भनेको विशाल। विराटले हामीलाई पातालदेखिको परमधामसम्मको लक्ष्य दिन्छ। र हाम्रो तलदेखि रहेको छ 14 लोक। 14 लोकलाई 8 आवरण, अष्टावरणले घेरेको छ। त्यसमाथि ज्योति स्वरूप, गायत्री, इच्छा शक्ति र मोहतत्व र आदिनारायणको महाकारण र त्यो सबले पञ्चमी छ समष्टिले घेरेको छ। यो सबै हद्द हो र यो सबै महाप्रलयमा नाश हुन्छ। हाम्रो वतन त यो होइन, हाम्रो वतन कहाँ हो त? हद्द पार बेहद्द है, बेहद्द पार अक्षर, अक्षर पार वतन है और जागे नगर। हद्दको नि पार बेहद्द, बेहद्दको नि पार अक्षर, अक्षरको पार हाम्रो श्री श्री परमधाम। र हाम्रो श्री परमधामले हाम्रो धर्मको अर्को विषय चर्चनले विस्तृत गर्छ। हाम्रो श्री परमधाम 25 पक्ष युक्त छ र यसमा एउटा चोपे रहेको छ। धाम तलाव कुञ्जवन जोए, माणिक मेहेर बनकी सोहे, पश्चिम चौगन बड़वन कहिए, पुखराज जी जमुना जी जाइए, 8 सागर 8 जिमी के ये 25 पक्ष श्री धाम धनी के। र हाम्रो यो परमधाम 9 गुण र 5 विशेषताले भरिपूर्ण छ। यसको 9 गुण सच्चिदानन्द र यसको 5 विशेषता नूर, नरमय, शीतलता, चेतनता र खुसबु। र परमधामको हरेक कोण कोणमा यो 9 गुण र 5 विशेषताहरू पाइन्छन्। र हाम्रो श्री परमधामको मध्यमा रहेको छ श्री रङ्गमहल। श्री रङ्गमहलको पूर्व दिशामा रहेको छ चाँदनी चोक। चाँदनी चोकबाट हाम्रो रङ्गमहललाई हेर्दाखेरि एउटा हिराले बनेको जस्तो देखिन्छ र यसलाई लालदासजीले आफ्नो बढी वृद्धिमा एउटा चौपाईमा विस्तृत गर्नुभएको छ। एक हिरे का हरसे जाको हास 201, यही हिसाब से बाहर कई मन्दिर हवेलिया चौक अनेक। र हाम्रो यो श्री रङ्गमहल 9 भौम र 10 चाँदनीको रहेको छ। र यो श्री रङ्गमहललाई 7वटा परिक्रमाले घेरेको छ र अन्तिमको परिक्रमामा 8 सागर र 8 जिमीहरू रहेका छन् र त्यसको मध्य मध्यमा केही हवेलीहरू रहेका छन्। र यसको 8 सागरहरूको नाम नूर, नीर, क्षीर, धति, धृत, मधु, रस, सर्वरस। र यसको अन्तिमको सागर सर्वरस सागरलाई मेहेरको सागर पनि भनिन्छ। सुन्दर साथी, मेहेर भनेको के हो त? मेहेर भनेको राज्यको आशीर्वाद र राज्यको कृपा नै मेहेर हो। र हाम्रो मेहेर र हामी आफ्नो जन्मदिनको उत्सवमा र कि चाडपर्वको बेलामा र हामीले के नयाँ उद्योग खोलेको बेला हामीहरू मेहेर सागर पाठ गर्छौँ। किन भन्दाखेरि राज्यको कृपा र राज्यको आशीर्वाद हामीमाथि बनिरहोस् भनेर। र यति भन्दा म मेरो प्रवचन यही टुङ्ग्याउन चाहन्छु। प्रणाम।